हालेलुया। सर्वशक्तिमान जीवित अनि दयालु कृपालु परमेश्वर, सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, धन्यवाद छ प्रभु, तपाईँले मलाई यो समय दिनुभएको छ, मलाई यो प्रार्थना गर्ने मौका अनि अवसर दिनुभएको छ। अनि प्रभु, तपाईँले हितोपदेश 16:3 भन्नुभयो जस्तै गरेर तैँले गर्ने जुनसुकै कुराहरू परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुन्छन् भनेर भन्नुभएको छ प्रभु। यसै गरी प्रभु, आजको दिनमा, आजको समयमा, यस भिडियोमा हरेक व्यक्तिहरू असफल छन्, हरेक व्यक्तिहरू आफ्नो गन्तव्यमा पुग्न चाहिरहेका छन्, तर ती व्यक्तिहरूले सफलता हासिल गर्न सक्नुभएको छैन प्रभु। यसै गरी प्रभु, आजको दिनमा, आजको समयमा, आज प्रार्थनाको समय तपाईँको हातमा राख्न चाहन्छु प्रभु। या प्रभु, तपाईँले चाहिँ वचनमा भन्नुभयो जस्तै गरेर मरुभूमिमा, जहाँ मरुभूमिमा तपाईँले बाटो बनाउनु भन्नुभएको छ, यसै गरी सुक्खा जमिनहरूमा फेरि पनि तपाईँले हराभरा बोट बनाउनको लागि त्यहाँ पानीको मूलहरू फुटाउनु भन्नुभएको छ प्रभु। साँच्चै नै प्रभु, हामी खोलाको किनारामा भएका बोट बिरुवा जस्तै गरेर हुर्कने, बढ्ने, हराभरा भएर आफ्नो फल फलाउन चाहन्छ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहुनेछ प्रभु। प्रभु, तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, तपाईँले आफ्नो शक्तिहरूलाई देखाउनुहुन्छ। साँच्चै नै म विश्वास गर्दछु प्रभु, तपाईँले मेरो प्रार्थना, मेरो बिन्ती, मेरो पुकार तपाईँले सुन्नुहुन्छ प्रभु। हाम्रो मार्गहरू, हामीले गर्ने सम्पूर्ण कामहरू, व्यापार व्यवसायहरू, काम धन्दा, पढाइ, हरेक कुराहरू तपाईँको हातमा राख्छौँ प्रभु। किनकि तपाईँले भन्नुभएको छ हितोपदेश 3:6 आफ्ना सारा मार्गहरूमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याउनु हुनेछ। साँच्चै नै प्रभु, मेरो मार्गहरूमा तपाईँको हातमा राख्छौँ प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु। म अन्धकारको बाटोमा हिँडिरहेको छु प्रभु, ममा कुनै पनि गन्तव्य छैन, बाटोहरू छैन, तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँले मेरो बाटोहरू देखाउनु हुने परमेश्वर हुनुहुन्छ प्रभु। हालेलुया प्रभु, मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई सफलताको लागि बाटो देखाउनुहोस् प्रभु। भजन सङ्ग्रह 1:1-3 तपाईँले भन्नुभएको छ, धन्य हो त्यो मानिस जो दुष्टको साथ सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्था नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारामा रोपेको फुल बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसैले जे पनि गर्छ त्यो सफल हुन्छ। हालेलुया प्रभु, साँच्चै नै म तपाईँको व्यवस्था साँच्चै नै एउटा खोलाको किनारामा रोपेको बोट जस्तै गरेर तपाईँले हराभरा बनाउनु भएको होस् प्रभु। हालेलुया प्रभु, जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई प्रशस्त गरी आशिष दिनुहुनेछ। यशायाह 45:2-3 पदमा तपाईँले भन्नुभएको छ, म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ, मैले तँलाई तेरा नाउँ काटेर बोलाएको छु भनेर तपाईँले भन्नुभएको छ। मैले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार, गुप्त स्थानमा रहेको जम्मा गरेको दान धन दिनेछु भनेर भन्नुभएको छ प्रभु। साँच्चै नै प्रभु, गुप्त स्थानमा भएको धन अनि त्यो भण्डार अनि त्यो बाटोहरूमा दिनुहोस् प्रभु। पवित्र आत्माको शक्तिले भर्नुहोस् प्रभु। हरेक पहाड र हरेक डाँडाकाँडा समतल बनाउनु हुने अनि बाङ्गा टेढा सोझा बनाउनु हुने र अप्ठ्यारा बाटाहरूसम्म गर्नुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु, मेरो जीवनको क्रममा धेरै अस्थिर बाटाहरू छन् प्रभु। साँच्चै तपाईँले ती बाटाहरूलाई तपाईँले समतल पार्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। अनि तपाईँ हाम्रो बोझहरूलाई उठाउने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले भन्नुभएको छ भजन सङ्ग्रह 68:19 तपाईँले भन्नुभएको छ, परम प्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको जसले दिनहुँ हाम्रा बोझ उठाउनुहुन्छ। अनि यसै गरी प्रभु, म हरेक यहाँ युट्युब हेर्ने सम्पूर्ण दर्शकबिन्दुहरूको लागि प्रार्थना गर्न चाहन्छु। उहाँहरूले व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, जागिर गर्नुहुन्छ, खेतीपाती किसान गर्नुहुन्छ, पढाइ लेखाइ गर्नुहुन्छ, उहाँहरूले गर्नुभएको सम्पूर्ण कामहरूमा आशिष मिलेको होस् प्रभु। सम्पूर्ण योजनाहरू सफल भएको होस् प्रभु। यसरी तपाईँले सम्पूर्ण योजनाहरू सफल बनाएर तपाईँले उहाँहरूको जीवनमा, मेरो जीवनमा, सबैको क्रिस्चियनहरूको जीवनमा तपाईँले फेरि पनि सफलता गर्नुभएको होस् प्रभु। भजन सङ्ग्रह 23:6 तपाईँ भन्नुभएको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। साँच्चै नै प्रभु, तपाईँको भलाइ, तपाईँको करुणा मेरो पछि लाग्नेछ। तपाईँले मलाई दया गर्नुहुनेछ, तपाईँ मेरो हरेक मार्गहरूमा तपाईँले सहायता गर्नुहुनेछ प्रभु। अनि दाउदको प्रार्थना प्रभु, तपाईँले इतिहास 1:12 भन्नुभएको छ, धन र मान तपाईँबाट नै आउँछ। साँच्चै नै प्रभु, हामी धन चाहन्छौँ, मान चाहन्छौँ, सफलता चाहन्छौँ। तपाईँले भन्नुभएको छ धन र मान तपाईँबाट नै आउँछ, तपाईँ सबैमाथि शासन गर्नुहुनेछ, पराक्रम र शक्ति तपाईँकै बाहुल्यमा छन्। साँच्चै नै प्रभु, शक्ति, पराक्रम, सबै कुराको प्रभुत्व तपाईँमा नै छ प्रभु।
सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ प्रभु। साँच्चै नै प्रभु, मानिसले गरेर कुनै पनि काम हुँदैन प्रभु, असम्भव छ प्रभु। तपाईँकै हातमा हरेक बल, सबै कुराको शक्ति छन् प्रभु। यस कारणले गर्दाखेरि यस समय प्रभु हरेक व्यक्तिहरूको लागि सफलताको लागि प्रार्थना गर्छौँ। तपाईँले भन्नुभएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ भए पनि परमप्रभु परमेश्वर तेरा साथमा हुनुहुन्छ। यहोशूको पुस्तक 1:9 भन्नुभएको छ प्रभु। साँच्चै नै प्रभु, म डराउँदिनँ प्रभु, म निराशा हुन्न प्रभु, म साहस गर्नेछु, आँट गर्नेछु। साँच्चै नै प्रभु, तपाईँले मेरो हरेक मार्गहरूमा तपाईँले सहायता गर्नुहुनेछ, मेरो हरेक हातहालीको कामहरूमा सहायता गर्नुहुनेछ प्रभु। साँच्चै नै प्रभु, जति पनि यो भिडियो हेर्नुभएको छ, वचनलाई सुन्नुभएको छ, प्रार्थना सुन्नुभएको छ, हरेक व्यक्तिहरूको जीवनको हरेक योजना, हरेक लक्ष्य, हरेक कामहरू, उहाँको मार्गहरू, उहाँको जीवनहरूको लागि म सफलताको लागि प्रार्थना गर्छौँ प्रभु। यसै गरी प्रभु, छोडेको सम्पूर्ण विषयहरू पनि म तपाईँको हातमा राख्छु प्रभु। र जति पनि भिडियो हेर्नुभएको छ, सुन्नुभएको छ, उहाँहरूको जीवनको लागि प्रार्थना गर्छु प्रभु। फेरि पनि प्रभु, समग्र व्यक्तिहरूको सफलताको लागि प्रार्थनाको आशिष माग्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।